संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरूले विभिन्न निकुञ्ज तथा संरक्षण क्षेत्रको स्थलगत अनुगमनपछि निकुञ्ज वरिपरि बस्ने स्थानीय जनताहरूको स्थानान्तरण तथा उनीहरूले पाउने राहतको विषयमा स्पष्ट व्यवस्था हुनुपर्ने माग गरेका छन्। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज वरिपरि बस्ने किसानले बालीनाली क्षति भएको अवस्थामा कुनै प्रकारको राहत पाउने अवस्था नभएको अनुगमनमा देखिएको छ।
निकुञ्जभित्रै वन्यजन्तुहरू बस्ने बसोबास भएकै ठाउँमा मान्छेहरूको पनि बसोबास छ। एउटा सानो गोठ जस्तो ठाउँमा 5 जना 6 जनाको परिवार एकदम त्यो दर्दनाक अवस्थाको हिसाबले बसोबास गरेको छ। त्यो निकुञ्जबाट ती जनताहरूलाई व्यवस्थित ठाउँमा चाहिँ स्थानान्तरण गरेर बसोबासको प्रबन्ध गर्नको लागि पनि अब सरकारले उपयुक्त खालको चाहिँ ध्यान दिनुपर्छ।
बैठकमा सांसद छविलाल विश्वकर्माले निकुञ्जभित्र बसोबास गर्नेलाई व्यवस्थित स्थानान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। निकुञ्जबाट जनता प्रभावित भएका कुराहरूतर्फ मात्रै ध्यान नदिएर वन्यजन्तुको अवस्थाबारे पनि ध्यान दिन जरुरी छ।
मान्छेको पाटोबाट मात्रै बेसी हेर्ने खालको स्थिति बन्दिएको, तर वन्यजन्तुको पाटोबाट पनि हेरेर हामी ठिक ठाउँमा पुग्नुपर्ने हो कि।
निकुञ्जमा पनि राम्रो हुने गरी त्यहाँ बसोबास गरेर कहिलेदेखि बसोबास गरेका छन् उनीहरूलाई नि सम्बन्धित ठाउँमा लगेर सट्टा भर्ना के गरेर हुन्छ दिएर, जस्तो हात्तीले आक्रमण गरेर मान्छे मर्छ त्यसले पाउने कि नपाउने क्षतिपूर्ति, बाघले आक्रमण गरेको छ त्यसलाई कति दिने हो त्यो पनि निश्चित गरेर दिनुपर्छ। घाइते भएका छन् उपचार गर्नलाई 10 चोटि दौडिनुपर्छ, हजुर उपचार हात्तीले आक्रमण गर्यो।
सांसद राधा ज्ञवालीले निकुञ्जका स्थानीयहरूलाई सट्टा भर्ना गरेर राम्रो ठाउँमा व्यवस्थित गर्नुपर्ने बताउनुभयो। निकुञ्जको हात्तीले कुनै मान्छेको ज्यान लियो भने के हुने भन्ने कुराको स्पष्ट कानुन बन्नुपर्नेमा उहाँको जोड छ।
पशुहरूको उपचारको, घाइते हुने पशुहरूको उपचारको केन्द्र पनि व्यवस्थित कतै पनि देखिएन। यो चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो र नागरिकहरू त्यहाँबाट धेरै के अरे उनीहरूलाई असर परेको छ नागरिकहरूको पनि उपचारको।
निकुञ्जको वन्यजन्तुका कारण कुनै व्यक्तिको मृत्यु भएमा 10 लाख राहतका रूपमा दिइँदै आएको छ। थोरै मात्रै वन्यजन्तुले क्षति गरेमा पनि राहत दिने गरिएकोमा बाँदरले गरेको क्षतिका लागि भने कुनै राहत दिने गरिएको छैन।